बस पालो हाम्रो motion in a vertical circle है। यहाँ एन्टीलाइट परेर अलि तल्केको देखिन्छ। यहाँ मैले लेखेको छु motion in a vertical circle र यो टपिक न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट छ है। डेरिभेसन भनेको थ्योरिटिकल कुराहरू पनि आउँछ है, कन्सेप्चुअल क्वेसन पनि आउँछ है। लागि motion in a vertical circle एकदमै इम्पोर्टेन्ट छ है। सर्कुलर मोसनबाट यदि है सजिलोमा सजिलो टाइपको न्युमेरिकल आयो भने सेन्ट्रिपिटल फोर्सको formula F equal to mv square by आरबाट काम चलिहाल्छ है। अलिक दिमाग लाउने ट्रिकी टाइपको क्वेसन आयो भने motion in a vertical circle है, भर्टिकल सर्कलबाट क्वेसन आउँछ है। र क्वेसनले भने आउँछ एउटा स्टोनलाई बाँधेर यसरी बेसरी घुमाया छ भन्छ है, ठिक छ। ल, सो अब हामी मोसन इन अ भर्टिकल सर्कलको राम्रो कन्सेप्ट तिमीले सबै कुराहरू बुझ्यौ भने न्युमेरिकल फेरि अप्ठ्यारो हुँदैन है, सजिलो हुन्छ तर बुझ्नुपर्छ, ठिक छ। ल, सो बुझौँ हामी motion in a vertical circle है, ठिक छ। So motion of an object in a vertical circle. Vertical circle भनेको के बुझ्ने भनेपछि तिमीले एउटा कुनै चिजलाई बाँध्ने है, बाँध्ने, ठिक छ। जस्तै यो छ नि चार्जर, यसलाई लामो दूरीमा बाँध्ने र रुई रुई यसलाई घुमाउने है, ठिक छ। के बनाउने? सर्कल बनाउने, बेसरी यसरी घुमाएर सर्कल बनाउने है, ठिक छ। भर्टिकल सर्कल, अघि हरिजेन्टल सर्कल कस्तो थियो? हरिजेन्टल सर्कल यसो थियो है, ठिक छ। भर्टिकल सर्कल कस्तो? भर्टिकल सर्कल यस्तो है, ठिक छ। ल, बनाउने भनेपछि त्यो कुनै अब्जेक्टको मोसन, त्यो सर्कल जुन छ भर्टिकल सर्कल, त्यसमा त्यसको मोसनको बारेमा हामी अब्जर्भ गर्छौँ। र यसमा चाहिँ तिमीले त्यो अब्जेक्टलाई एउटा डोरीमा बाँधेर घुमाउने बेला सबभन्दा बढी टेन्सन कहाँनिर लाग्या हुन्छ, सबभन्दा कम टेन्सन कहाँनिर लाग्या हुन्छ, त्यो अब्जेक्टको भेलोसिटी सबभन्दा बढी कहाँ हुन्छ, सबैभन्दा कम कहाँनिर हुन्छ भनेर चाहिँ तिमीहरूले को क्वेसन चाहिँ आउँछ है। ल, सो हामी सपोज गरौँ, let us consider an object of mass m is in vertical circle है, moving in a vertical circle, ठिक छ। ल, सो हामी कन्सिडर गरौँ एउटा भर्टिकल सर्कल चाहिँ मैले बनाएँ, यो मानौ कि हाम्रो के हो? भर्टिकल सर्कल हो, राइट। ल, सो यसको सेन्टर छ मानौ कि ओ है। ल, सो यो भनेको डायमिटर हुन आउँछ, यो भनेको पनि डायमिटर हुन आउँछ, यो भनेको हाम्रो सेन्टर हो है। यसको रेडियस are छ, हामीले जुनसुकै बुझे पनि हुन्छ, यो पनि आर नै हो, यो पनि आर नै हो है, ठिक छ। ल, सो यो हो। अब यहाँनिर चाहिँ के छ भनेपछि एउटा कुनै मास रोटेट भइरहेको छ है। ल, सो म पोइन्ट राखिदिन्छु, जस्तै कि मैले पोइन्ट राखेँ, यहाँबाट राख्छु है, ए अनि त्यसपछि बी अनि सी अनि त्यसपछि डी है, ठिक छ। सुरुमा मानौ कि एमा थियो, त्यसपछि मुभ हुँदै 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 आएर बीमा आयो, अनि बी पछि सीमा गयो, सी पछि यहाँ डीमा आयो मास है। यम मास चाहिँ के छ? मोसनमा छ है। कुन सर्कलमा? भर्टिकल सर्कलमा मोसनमा छ, ठिक छ। ल, सो अब त्यो कुनै यम मास भएको अब्जेक्ट जब भर्टिकल सर्कलमा हुन्छ है, त्यति बेला त्यसमा कुन कुन एक्टिभ फोर्सले काम गर्छ एकचोटि हेरौँ है, ठिक छ। म तिमीहरूलाई देखाउन चाहन्छु, यो सी भन्ने अब्जेक्टमा हुँदाखेरि यसको वेट चाहिँ के हुन्छ भनेपछि भर्टिकली डाउनवर्ड एक्ट गर्छ है। Weight always act vertically downward है, वेट जहिले पनि भर्टिकली डाउनवर्ड एक्ट गर्छ र गर्दैछ है। बी पोइन्टमा हुँदा पनि वेट भर्टिकली डाउनवर्ड नै एक्ट गर्छ है। यो बी भन्ने मेटी हो है, यो जुन पोइन्ट छ यो भनेको के हो? बी भन्ने पोइन्ट हो है। ल, अनि त्यसपछि डी पोइन्टमा पनि वेट जहिले पनि भर्टिकली डाउनवर्ड, ठिक छ। ल, सो अब यो अब्जेक्ट तिमीले डोरीमा मात्रै घुमाइराखेको छ भने सेन्ट्रिपिटल फोर्स कसले दिइराखेको छ? डोरीमा प्रड्युस भएको टेन्सनले है, डोरीमा प्रड्युस भएको टेन्सनले। र टेन्सन जहिले पनि सेन्टरतिर लाग्छ है, पोइन्ट अफ सपोर्टतिर। तिमीले हातमा यहाँ समातेको छ नि त, सो टेन्सन जहिले पनि पोइन्ट अफ सपोर्ट अर्थात् सेन्टरतिर लाग्छ, टेन्सन जहिले पनि सेन्टरतिर लाग्छ है। ल, सो अब तिमी आफै रियलाइज गर, एकचोटि महसुस गर, एकचोटि राम्रोसँग सोच है। तिमीले कुनै अब्जेक्टलाई यसरी बाँधेर घुमाउने बेला भेलोसिटी सबभन्दा कम कहाँ होला है? सो भेलोसिटी सबभन्दा कम म्याक्सिमम हाइटमा हुन्छ है। हामीले काइनेमेटिक्सको प्रोजेक्टाइल मोसनमा पनि पढ्यौँ है। भेलोसिटी म्याक्सिमम कहाँ हुन्छ? लोएस्ट पोइन्टमा है। र भेलोसिटी मिनिमम कहाँ हुन्छ? हाइएस्ट पोइन्टमा है। सो अब्जेक्ट यसरी घुम्दै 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 भेलोसिटी घट्दै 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 आउँछ र म्याक्सिमम हाइटमा भेलोसिटी जिरो हुन्छ। त्यसपछि फेरि तलतिर आउने बेला भेलोसिटी बढ्दै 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 सबभन्दा लोएस्ट पोइन्टमा के हुन्छ? भेलोसिटी म्याक्सिमम हुन्छ। फेरि भेलोसिटी घट्दै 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 हाइएस्ट पोइन्टमा के हुन्छ? मिनिमम हुन्छ, यानि कि जिरो हुन्छ। त्यसपछि फेरि अलमोस्ट जिरो है। त्यसपछि फेरि घट्दै घट्दै यसरी बढ्दै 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 लोएस्ट पोइन्टमा के हुन्छ? म्याक्सिमम। त्यसपछि के त? Minimum, minimum, maximum, minimum, maximum, minimum, maximum है गर्दै चाहिँ कहिले मिनीवाला मम कहिले म्याक्सीवाला मम गर्दै चाहिँ हाम्रो भेलोसिटी चेन्ज भइरहन्छ है। ल, सो अब यहाँबाट हामीले के बुझ्यौँ भनेपछि यो हाइएस्ट पोइन्टमा है, हाइएस्ट पोइन्टमा भेलोसिटी जिरो हुन्छ है, अर्थात् हाइएस्ट पोइन्टमा भेलोसिटी मिनीवाला मम हुन्छ है भने लोएस्ट पोइन्टमा भेलोसिटी म्याक्सिमम हुन्छ है। भेलोसिटी के हुन्छ? म्याक्सिमम हुन्छ। अब तिमीले यही म्याक्सिमम भेलोसिटी भनेको कति हुन्छ है र मिनिमम भेलोसिटी भनेको कति हुन्छ? अब जिरो नभनौँ, जिरो भनेको रेस्टमा हो है, र भेलोसिटी कति हुन्छ अरे? भेलोसिटी मिनिमम हुन्छ भनेर भनौँ है। भेलोसिटी के हुन्छ? मिनिमम हुन्छ एट तेरिका तमरो है, ठिक छ। भेलोसिटी के हुन्छ? भी इक्वल टु मिनीवाला मम हुन्छ है, भी इक्वल टु मिनिमम हुन्छ, ठिक छ। ल, सो अब यो बुझौँ। ल, अब हामीले चाहिँ के कन्क्लुड गर्यौँ भनेपछि सो पार्टिकलको भेलोसिटी हाइएस्ट पोइन्टमा मिनिमम हुन्छ। हाइएस्ट पोइन्टमा भेलोसिटी के हुन्छ? मिनिमम हुन्छ। र त्यो हाइएस्ट जुन भेलोसिटी छ, हाइएस्ट पोइन्टको जुन भेलोसिटी छ, हाइएस्ट पोइन्टको जुन मिनिमम भेलोसिटी छ त्यसलाई भन्छ क्रिटिकल भेलोसिटी है। त्यसलाई हामी के भन्छौँ अरे? Critical velocity. राम्रोसँग विचार गर्ने है, न्युमेरिकलको लागि सबै कुरा बुझ्नुहुन्छ। म तिमीहरूलाई 100% कन्सेप्ट दिन्छु। यदि तिमीले यो लेक्चरलाई राम्रोसँग हेऱ्यौ भने, बुझ्यौ भने इक्जाममा आउने कुनै पनि क्वेसन तिम्रो हातबाट जानेवाला छैन है, ठिक छ। कन्टेन्ट मैले अन्धाधुन बनाएकै छैन, एकदम चाहिँ हुन त मलाई चाहिँ एकदम सरसर्ती सबै कन्टेन्ट आउँछ, तर कन्टेन्टमा कुनै पनि ठाउँमा कमी नहोस् भनेर चाहिँ म फेरि एकचोटि आफै स्टडी गरेर पनि म यो कन्टेन्ट बनाइराखेको छु है। त्यसैले यो कन्टेन्ट भनेको भर्रा भुर्री कन्टेन्ट होइन है, एकदमै चाहिँ डिजाइन गरेको कन्टेन्ट हो, विचार गर्ने है, ठिक छ। सो हाइएस्ट पोइन्टको जुन मिनिमम भेलोसिटी छ त्यसलाई भन्छौँ हामी क्रिटिकल भेलोसिटी है। अनि लोएस्ट पोइन्टमा भेलोसिटी म्याक्सिमम हुन्छ, त्यो भेलोसिटी कति हुन्छ त्यो पनि निकाल्छौँ हामी है। क्रिटिकल भेलोसिटी पनि हामी क्यालकुलेट गर्छौँ र म्याक्सिमम भेलोसिटी पनि हामी क्यालकुलेट गर्छौँ है, कति हुन्छ भनेर, ठिक छ। ल, सो अनि त्यसपछि अब जाउँ टेन्सनको कुरा है। टेन्सनको कुरा, टेन्सन हेर त, टेन्सन भनेको डोरी सबैभन्दा टाइट कहाँनिर हुन्छ हेर है। तिमीले यसरी बाँधेर घुमाइराखेको छ भने डोरी सबैभन्दा टाइट तलतिर हुँदाखेरि, अब्जेक्ट तलतिर जब हुन्छ डोरी टाइट हुन्छ है। सो टेन्सन सबैभन्दा बढी लोएस्ट पोइन्टमा हुन्छ, अनि त्यसपछि माथि गयो भने डोरी सबैभन्दा लुज हुन्छ है। सो टेन्सन हाइएस्ट पोइन्टमा मिनिमम हुन्छ है। जसै कि लोएस्ट पोइन्टमा है, लोएस्ट पोइन्टमा लोएस्ट पोइन्ट है, लोएस्ट पोइन्ट यानि कि पोइन्ट डी है, लोएस्ट पोइन्ट डी पोइन्ट। सबैले यसको नाम डी नै राख्छ भन्ने छैन, कसैले ए बी सी डी राख्ला, कसैले कसरी राख्ला। मैले आफ्नो हिसाबले ए बी सी डी राखेँ, त्यसैले नाम चाहिँ डी पर्यो। सो डी पोइन्टमा भनेर याद गर्नुभन्दा पनि तिमीले लोएस्ट पोइन्ट भन्न सम्झिने के, लोएस्ट पोइन्ट डीमा है, एट लोएस्ट पोइन्ट डी है, एट लोएस्ट पोइन्ट डी है, ठिक छ। लोएस्ट पोइन्ट डी भयो र होइन, लोएस्ट पोइन्ट त बी भयो। ल, अब लोएस्ट लेखिसकेपछि बी लेखौँ। ल, सो लोएस्ट पोइन्टमा टेन्सन म्याक्सिमम हुन्छ है, लोएस्ट पोइन्टमा टेन्सन है, tension produced in a string के हुन्छ अरे, टेन्सन चाहिँ म्याक्सिमम हुन्छ। ल, अनि त्यसपछि भेलोसिटी के हुन्छ, भेलोसिटी पनि म्याक्सिमम हुन्छ है, ठिक छ, दुईटै म्याक्सिमम हुन्छ। त्यसै गरी एट हाइएस्ट पोइन्ट है, एट हाइएस्ट पोइन्ट है, at highest point, highest point भनेको डी है, हाइएस्ट पोइन्ट भनेको डी है। यो डी भन्ने पोइन्टमा चाहिँ, डी भन्ने पोइन्टमा चाहिँ हाम्रो टेन्सन है, टेन्सन के हुन्छ, टेन्सन चाहिँ मिनिमम हुन्छ है। याद गर, एमसीक्यू को लागि पनि यो इम्पोर्टेन्ट छ। अनि भेलोसिटी के हुन्छ, भेलोसिटी पनि मिनिमम हुन्छ। ल, सो अब हाइएस्ट पोइन्ट र लोएस्ट पोइन्टमा maximum tension, minimum tension, maximum velocity र मिनिमम भेलोसिटी सबै भ्यालु हामी क्यालकुलेट गर्छौँ र त्यही फर्मुला हाम्रो न्युमेरिकलको लागि भेरी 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 आइएमपी है, ठिक छ, इम्पोर्टेन्ट, ठिक छ। ल, सो now अब चाहिँ हेर त है, ल सो कुन पोइन्टमा सेन्ट्रिपिटल फोर्स कसले प्रोभाइड गर्छ भनेर याद गर्ने सक्यौ है, ठिक छ। Now at point है, एट हाइएस्ट पोइन्टकै कुरा गरौँ है, एट हाइएस्ट पोइन्ट है, एट हाइएस्ट पोइन्ट डी। ल, सो हाइएस्ट पोइन्ट भनेको हाम्रो डी हो है अहिले, ठिक छ। हाइएस्ट पोइन्टमा टेन्सन मिनिमम हुन्छ है, त्यसैले मैले के भने टी मिनिमम है, ठिक छ। ल, टी मिनिमम निकाल्नु छ। सो हाइएस्ट पोइन्ट डी मा चाहिँ सेन्ट्रिपिटल फोर्स कसले प्रोभाइड गर्दैछ है, सेन्ट्रिपिटल फोर्स एमजी पनि सेन्टरतिर नै लागिराखेको छ है, सेन्ट्रिपिटल फोर्स जहिले पनि सेन्टरतिर एक्ट गर्छ है, ठिक छ। सो सेन्टरतिर लाग्ने फोर्स टेन्सन पनि सेन्टरतिर नै लाग्दैछ है। ल, यसो गरौँ हामी, ए पोइन्टको टेन्सनलाई मैले T1 भने है, बी पोइन्टको टेन्सनलाई T2 भने, सी पोइन्टको टेन्सनलाई T3 भने र डी पोइन्टको लागि T4 भने, ठिक छ। ल, T4, T1, T2, T3, T4। ल, सो हाइएस्ट पोइन्ट डी मा टेन्सन यानि कि T4 पनि सेन्टरतिर प्लस वेट पनि सेन्टरतिर हो, यो दुईटा मिलेर के गर्छ, सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ, अर्थात् सेन्ट्रिपिटल फोर्सको फर्मुला हुन्छ mv square by r। ल, सो देयरफोर यदि तिमीले T4 निकाल्यो भने के हुन्छ, mv square by r minus mg है, ठिक छ। ल, सो अर देयरफोर यही T4 लाई के भन्छ, मिनिमम टेन्सन है। मिनिमम टेन्सन T mean भनेको कति हुन्छ, mv square by r minus mg। ल, so this is minimum tension. याद गर्ने है, मैले के भनेको छु, याद गर्ने है, ठिक छ। मलाई याद गर या नगर, यो मिनिमम टेन्सनको फर्मुला याद गर, ठिक छ। ल, so mv square by r minus mg, अथवा तिमीले m common लिएर v square by r minus g पनि लेख्न सक्छौ है, तर किन कमन लिने, सजिलै त छ फर्मुला है। ल, त्यस्तै गरी अब एट चाहिँ कुन पोइन्ट, एट लोएस्ट पोइन्ट है, एट लोएस्ट पोइन्ट के रहेछ, बी। ल, सो लोएस्ट पोइन्ट बी मा है, बी भनेको हाम्रो लोएस्ट पोइन्ट हो। ल, लोएस्ट पोइन्टमा सेन्ट्रिपिटल फोर्स कसले प्रोभाइड गर्दैछ हेर त, सेन्टरतिर T2 लाग्दैछ तर त्यसको अपोजिट डिरेक्सनमा वेट लाग्दैछ है, ठिक छ। भनेपछि नेट फोर्सले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ है। सो भनेको मतलब सेन्टरतिर लाग्ने फोर्स T2 हो, माइनस डाउनवर्ड लाग्ने फोर्स mg हो। अब T2 minus mg बचेर जति आयो त्यसैले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ। So mv square by r है। ल, और T2 equals to हुन्छ mv square by r छँदै थियो, यो माइनस mg अर्को साइडमा गएर प्लस mg है। देयरफोर यही T2 लाई है लोएस्ट पोइन्टमा टेन्सन म्याक्सिमम हुन्छ अरे है, यही T2 लाई हामी के भन्छौँ, T Max है। T Max भनेको के हुन्छ, mv square by r plus mg है। ल, सो यो पनि तिमीले के गर्ने, याद गर्ने है, यो पनि याद गर्ने है। सो मिनिमममा माइनस छ, म्याक्सिमममा प्लस छ, बाँकी फर्मुला सेम छ है, ठिक छ। न्युमेरिकल आउँछ, न्युमेरिकल है। ल, सो अनि त्यसपछि यो दुईटै पोइन्ट ए र सी त ब्यालेन्स कन्डिसनमा छ है, त्यसैले हामी के गरौँ, एट पोइन्ट्स है, at points A and C। ल, सो यो दुईटा पोइन्टमा चाहिँ एमजी एकले एमजी यतातिर ब्यालेन्स गर्दैछ, एकले यतातिर ब्यालेन्स गर्दैछ। सो यो दुईटा पोइन्टमा चाहिँ T1 है, ए पोइन्टमा T1 र सी पोइन्टमा T3 ले चाहिँ के गर्दैछ, सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्दैछ है। ल, so T1 equal to T3 equal to mv square by r है। यो फर्मुला याद गर्ने, यो फर्मुला याद गर्ने, यो फर्मुला याद गर्ने। ल, यो भयो हाम्रो टेन्सन कहाँनिर म्याक्सिमम हुन्छ, कहाँनिर मिनिमम हुन्छ र भ्यालु कति हुन्छ है। अब म निकाल्छु भेलोसिटी म्याक्सिमम कहाँ हुन्छ र मिनिमम कहाँ हुन्छ भन्ने थाहा भइसक्यो, कति हुन्छ भन्ने कुरा निकाल्छु है, ठिक छ। ल, सो अब चाहिँ के छ भनेपछि म हेडिङै राख्छु क्यालकुलेसन अफ है, क्यालकुलेसन अफ मिनिमम भेलोसिटी है, क्यालकुलेसन अफ मिनिमम भेलोसिटी है, calculation of minimum velocity at कहाँ हुन्छ मिनिमम, हाइएस्ट पोइन्टमा हो। Calculation of minimum velocity at point है, एट पोइन्ट डी है, एट हाइएस्ट पोइन्ट लेखौँ है, हाइएस्ट पोइन्ट डी। ल, सो यो पोइन्टमा चाहिँ हाम्रो कति हुन्छ भेलोसिटी भनेर निकालौँ। ल, अब हाइएस्ट पोइन्टमा मिनिमम टेन्सन कति हुन्छ भनेर हामीले लेखेको छ है, ठिक छ। सो we have है, सो सिन्स हाइएस्ट पोइन्टमा टी मिनिमम भनेको MV square by R minus mg हुन्छ भन्ने कुरा चाहिँ हामीले लेख्या छ है भर्खरै है। ल, सो अब चाहिँ हामी मानौ कि टेन्सन मिनिमम हुन्छ अरे, मिनिमम भनेको मानौ कि जिरो हुन्छ है। ल, सो जिरो भयो भने अब मिनिमम भेलोसिटी कति हुन पुग्छ है भनेपछि एमजी यो साइडमा आएर प्लस है, यो अर्को साइडमा गएर एमभी स्क्वायर भएर छँदैछ, एमले एम काट्यो है, ठिक छ। ल, सो यहाँबाट के आउँछ भनेपछि भी स्क्वायर भनेको आर, भी स्क्वायर भनेको जीआर अथवा आरजी हो, RG equal to V square हो, अथवा यो रुट लाग्यो भने भी है, therefore V equal to RG है, भी इक्वल टु आरजी होइन, V equal to root under RG है, V equal to root under RG, ठिक छ। ल, so V equal to root under RG। ल, सो यसैलाई भन्छ मिनिमम भेलोसिटी अर्थात् क्रिटिकल भेलोसिटी है। यसैले के भन्छ अरे, यसैले भन्छ भिसी, सी भनेको critical. So critical velocity equal to हुन्छ रुट अन्डर आरजी है। क्रिटिकल भेलोसिटी भनेको के हुन्छ अरे, रुट अन्डर आरजी। यसैले के भन्छ, क्रिटिकल भेलोसिटी है, क्रिटिकल भेलोसिटी। अब तिमीलाई डिफाइन गर भन्न सक्छ, तिमीलाई भन्न सक्छ क्वेसनले what is critical velocity है, भनेपछि तिमीले यसको आन्सर लेख्नुपर्ने हुन्छ critical velocity is the velocity of an object in vertical circle है, vertical circle at highest point है। So the minimum velocity of an object at highest point of vertical circle is called critical velocity है। सो horizontal vertical circle को highest point मा कुनै अब्जेक्टको सबैभन्दा मिनिमम भेलोसिटीलाई क्रिटिकल भेलोसिटी भनिन्छ भनेर चाहिँ तिमीले डिफाइन गर्नुपर्ने हुन्छ। र न्युमेरिकल आयो भने यो फर्मुला युज गरेर तिमीलाई के चाहिन्छ, न्युमेरिकल आउँछ है। सो क्रिटिकल भेलोसिटी निकाल्नको लागि आर चाहिन्छ, यो भर्टिकल सर्कलको रेडियस कति छ आर चाहिन्छ, अनि जी को भ्यालु तिमीलाई थाहा छ है, या क्वेसनमा दिया हुन्छ है, 9.8 राखे पनि हुन्छ, 10 राखे पनि हुन्छ है। ल, यो भयो हाम्रो क्यालकुलेसन अफ मिनिमम भेलोसिटी। ल, सो त्यस्तै गरी अब क्यालकुलेसन अफ म्याक्सिमम भेलोसिटी है, क्यालकुलेसन अफ म्याक्सिमम भेलोसिटी है, maximum velocity at lowest point है, एट लोएस्ट पोइन्टको नाम के अरे, लोएस्ट पोइन्टको नाम हो बी है। ल, सो हामी चाहिँ लोएस्ट पोइन्टमा भेलोसिटी म्याक्सिमम हुन्छ भन्ने कुरा हामीले एक्सपिरियन्स गरेको चिज हो र यो चाहिँ लोएस्ट पोइन्टमा म्याक्सिमम भेलोसिटी क्यालकुलेट गर्नको लागि we use principle of conservation of energy है। सो टु क्यालकुलेट this है, टु क्यालकुलेट है, to calculate maximum velocity है एट बी है, we use है, we use principle of है, principle of conservation of energy। ल, principle of conservation of energy। ल, र प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीले के भन्छ भनेपछि हरेक पोइन्टमा है, हरेक पोइन्टमा इनर्जी कन्जर्भ हुनुपर्छ है, ठिक छ। भनेको मतलब चाहे त्यो हाइएस्ट पोइन्ट होस् चाहे लोएस्ट पोइन्ट होस्, इनर्जी कन्जर्भ हुनुपर्छ। यसको मतलब अब्जेक्टको टोटल इनर्जी है, अब्जेक्टको टोटल इनर्जी चाहे हाइएस्ट पोइन्ट यानि कि डीमा होस्, चाहे अब्जेक्टको टोटल इनर्जी त्यो चाहिँ सीमा होस् है, बराबर हुनुपर्छ, ठिक छ। सो किनभने माथि गयो भेलोसिटी घट्दै जान्छ, काइनेटिक इनर्जी घट्छ, तर पोटेन्सियल बढ्छ, हाइट बढ्छ। तलतिर आयो भेलोसिटी घट्दै गयो, काइनेटिक इनर्जी त घट्यो, सरी काइनेटिक तलतिर आउने बेला भेलोसिटी बढ्छ, भेलोसिटी बढ्ने बित्तिकै काइनेटिक इनर्जी बढ्छ, तर पोटेन्सियल इनर्जी घट्दै जान्छ किनभने हाइट घट्दै जान्छ हो। तर दुइटैले सम गर्दाखेरि के हुनुपर्छ, बराबर आउनु पर्दछ है, ठिक छ। ल, सो अर टोटल इनर्जी भनेको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम हो। यसको मतलब total energy at point D भनेको kinetic energy at point D plus potential energy at point D equal to kinetic energy at point C plus potential energy at point C है। ल, सो अर है, अर अब kinetic energy at point D हेर्दा काइनेटिक एनर्जीको फर्मुला हो 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर। ल सो डी पोइन्टको भेलोसिटीलाई हामी के भन्छौँ अरे? डी पोइन्टको भेलोसिटीलाई हामी क्रिटिकल भेलोसिटी भन्छौँ। त्यसैले मैले भने भिसी का स्क्वायर है, 1/2 मास इन्टु भेलोसिटीको स्क्वायर र velocity at point D minimum हुन्छ र त्यो मिनिमम भेलोसिटीलाई हामी क्रिटिकल भेलोसिटी भन्छौँ, यहाँ छ हो। ल plus potential energy at point D भनेको एमजी इन्टु, ल अब रिफरेन्स पोइन्ट भनेको यही पोइन्ट मानौँ है, सबभन्दा लोएस्ट पोइन्ट हाम्रो रेफरेन्स पोइन्ट हो। सो यहाँदेखि हाइएस्ट पोइन्टसम्मको हाइट कति छ? यहाँदेखि यहाँ आर अनि यहाँदेखि यहाँ पनि आर, सो कति भयो टोटल? पक्कै पनि 2R भयो है हाइट। अनि kinetic energy at point C भनेको 1/2 मास इन्टु, ल सी पोइन्टको भेलोसिटी, सरी सी पोइन्ट होइन है, हाइएस्ट पोइन्ट भनेको डी हो, लोएस्ट पोइन्ट भनेको बी पो हो त यहाँ है। यहाँ चाहिँ तिमीले के लेख्ने? बी लेख्ने है, बी लेख्ने, बी पोइन्टमा निकाल्नु छ नि त भेलोसिटी। ल सो 1/2 मास इन्टु बी पोइन्टको भेलोसिटी हामीले निकाल्नु छ है। सो त्यो भेलोसिटीलाई मैले भी ड्यास भने है, के भने? भी ड्यास है, भी ड्यास, भी ड्यासको स्क्वायर, ठिक छ। ल सो प्लस एमजी इन्टु, ल बी पोइन्टको हाइट कति छ? बी भनेको लोएस्ट पोइन्ट हो, लोएस्ट पोइन्ट भनेको जिरो हाइटमा छ है, त्यही नै रिफरेन्स मानेको छ हामीले। सो अब यहाँबाट के आयो भनेपछि एम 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 सबैमा क्यान्सल है, ठिक छ। ल सो अर 1/2 भिसी का स्क्वायर, भिसी भनेको रुट अन्डर आरजी छ भने भिसी को स्क्वायर भनेको कति आउला है? भिसी स्क्वायर भनेको रुट अन्डर आरजी छ भने भिसी स्क्वायर भनेको आरजी मात्रै आउला है। प्लस यहाँ कति आयो? यहाँ आयो 2GR equal to यहाँ कति आयो? 1/2 भी ड्यासको स्क्वायर प्लस त्यो त जिरो भइहाल्यो है। ल सो के भइहाल्यो? जेरो है, जेरो is hero है। ल सो अब के गर्छ भनेपछि यो टूले यो साइडमा मल्टिप्लाई गर्छ दुईटैलाई है। सो टू इन्टु यो गर्यो भने 1/2 into 1/2 into 2 गर्दाखेरि काटिन्छ, यहाँ खालि आरजी मात्रै आउँछ, प्लस टू टू जा फोर आरजी है, जिआर अथवा आरजी इक्वल टु भी ड्यासको स्क्वायर है। ल चारवटा आरजी प्लस एउटा आरजी कति भयो? पाँचवटा आरजी इक्वल टु के त? भी ड्यासको स्क्वायर है। देयरफोर भी ड्यास भनेको कति हुन्छ? रुट अन्डर 5 आरजी है। ल यही हो म्याक्सिमम भेलोसिटी है, यही हो हाम्रो के त maximum velocity. This is maximum है, maximum velocity at lowest point है, at lowest point of vertical circle है, ठिक छ। ल यसरी चाहिँ तिमीहरूको निकाल भन्यो भने यसरी निकाल्ने, न्युमेरिकल आयो भने याद गर्ने है। लोएस्ट पोइन्टमा भेलोसिटी म्याक्सिमम है, लोएस्ट पोइन्टमा भेलोसिटी म्याक्सिमम है, यो भनेको भी म्याक्सिमम हो है, ठिक छ। म्याक्सिमम रुट अन्डर 5 आरजी हुन्छ भने मिनिमम चाहिँ रुट अन्डर आरजी मात्रै हुन्छ है। भनाइको मतलब यो भी ड्यास जुन छ है, यो भी म्याक्सिमम चाहिँ हाम्रो के रहेछ भनेपछि रुट अन्डर 5 टाइम्स भी क्रिटिकल हुने रहेछ है, रुट अन्डर 5 टाइम्स भी क्रिटिकल हुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो क्यालकुलेसनले देखायो है। ल सो यसरी चाहिँ तिमीहरूले मोसन इन भर्टिकल सर्कलमा है, चाहे डेरिभेसन टाइपको क्वेसन, कन्सेप्चुअल क्वेसन, चाहे न्युमेरिकल प्रब्लम होस् है, यो बोर्डमा युज भएका फर्मुलाहरू भन्दा बाहेक एउटा पनि फर्मुला युज हुँदैन है। र तिमीले यदि साँच्चीकै यो राम्रोसँग बुझ्यौ भने है, साँच्चीकै त्यो राम्रोसँग बुझ्यौ भने तिमीहरू 100% इक्जाममा आउने कुनै पनि क्वेसन सल्भ गर्न सक्छौ है। ल so this was all about motion in a vertical circle. So now we move at the last topic of chapter 6, circular motion, and which is application of banking है। ब्याङ्किङको एप्लिकेसन के हो त, किन रोडहरू है, स्पेसली किन सर्कुलर रोडहरू अथवा कर्भ रोडहरू ब्याङ्क भनेको छड्के किन स्लोप गरेको हुन्छ भनेर।